नागरी-धजे समष्टि पार्टी कार्यालयमा गोर्खा जनमुक्ति मोर्चाका 14औं स्थापना दिवस कार्यक्रम समष्टि अध्यक्ष अन्जुल चौहानको अध्यक्षतामा आयोजना गरियो। कार्यक्रम सञ्चालन समष्टि सचिव किशोर छेत्रीले गरेका थिए भने नारी मोर्चा अध्यक्ष श्रीमती मेनका प्रधानद्वारा दीप प्रज्वलन गरी कार्यक्रमको थालनी गरियो। उक्त कार्यक्रममा समष्टिका सम्पूर्ण भातृ सङ्गठनका सदस्यहरू साथै केन्द्र समिति सदस्य सिडी राई, महकुमा सदस्य अश्विन स्याङदेन, योगेन प्रधान अनि केन्द्र समिति विद्यार्थी मोर्चा सदस्य जसवन्त गिरीको प्रमुख उपस्थितिमा रहेको थियो भने समष्टि अध्यक्ष अन्जुल चौहान, सिडी राई, सञ्जय गिरी, योगेन प्रधान आदिले आफ्नो वक्तव्य प्रस्तुत गर्नुभयो।
वर्ष पुरा पुगेर 14 वर्षमा पाइला टेकेको यो खुसियालीमा हामी यो स्थापना दिवस मनाउन लागिरहेका।
र त्यसरी नै सम्पूर्ण बुथ लेभल समिति, 15वटा बुथ लेभल समितिका सभापति सचिवहरूलाई यस कार्यक्रममा गोर्खा जनमुक्ति मोर्चा नागरी-धजे समष्टिको तर्फबाट सहितै स्वागत गर्दै यस कार्यक्रमलाई सफल बनाइदिनु हुन यस्तो विकट परिस्थितिमा पनि तपाईँहरू उपस्थिति भइदिएर आजको यस कार्यक्रममा आफ्नो उपस्थिति दिनुभएकोमा धेरै धेरै धन्यवाद पनि दिँदै मेरो स्वागत सम्भाषण यही समाप्त गर्दछु।
14 वर्ष लाग्यो। 7 अक्टोबर 2007 मा जन्मेको यो गोर्खा जनमुक्ति मोर्चा, यो झन्डा अहिले आजदेखि 14 वर्षमा लागेको छ। र सर्वप्रथम आज उपस्थित दिनुहुने केन्द्रीय समिति सदस्य श्री राई सर, सब डिभिजन सदस्य द्वय अश्विन स्याङदेन, योगेन प्रधान, समष्टि कमिटीका सम्माननीय जेनरल सेक्रेटरी, भाइस प्रेसिडेन्ट अनि सम्पूर्ण टिम, नारी मोर्चा प्रेसिडेन्ट, सेक्रेटरी अनि उहाँको टिम, उसरी नै एसटिपिटिए, संयुक्त माध्यमिक सङ्गठन, युवा मोर्चा, ट्रेड युनियनको तर्फबाट उपस्थिति दिनुहुने, प्रत्येक बुथ कमिटीबाट आइदिनुहुने प्रेसिडेन्ट, सेक्रेटरी अनि सबैलाई म सम्बोधनमा राख्न चाहन्छु अनि सम्पूर्ण भातृ सङ्गठनलाई।
भारतमा गोर्खाको अस्तित्व र अस्मिता एउटा स्वराज्यको निम्ति प्रश्न धेरै वर्ष अगाडिदेखि उठेर आएको हो। जब भारत स्वतन्त्र भएको थिएन, 1907 सालदेखिको नै भारतमा गोर्खाको एउटा अस्तित्व कायम हुनुपर्छ, भारतमा गोर्खाहरूले पनि छुट्टै अस्तित्व र पहिचान पाउनुपर्छ, आफ्नो अस्मिताको लागि एउटा सुरक्षित जग्गा हुनुपर्छ भन्ने सोचहरू आमा बुजुर्गहरूले राखेका थिए, हाम्रा पितृहरूले राखेका थिए। त्यसैको क्रमलाई अगाडि बढाउँदै धेरैचोटि विभिन्न नामहरूद्वारा, संज्ञाहरूद्वारा भारतमा गोर्खाको अस्तित्व कायमको निम्ति, गोर्खाको स्वराज्यको निमित्त युद्धहरू पनि भए, आन्दोलन भए, क्रान्तिहरू भए। यो क्रान्तिहरूले चरमसीमा पक्रेर 1986 सालमा एउटा बुलन्द आवाज भारतवर्षभरि नै गोर्खाको अस्मिता र अस्तित्वको निम्ति अगाडि बढेर आए। तर 22 अगस्त 1988 सालमा पूर्ण रूपले भारतमा गोर्खाहरूको गोर्खाल्यान्डको इस्यु अबदेखिको केही रूपमा भए पनि अथवा कुनै रूपमा भए पनि यो बन्द भएर गएको छ र पुनः हामी एउटा स्व राज्यको प्रश्नहरूलाई हामीले दोबारा सोच्नुपर्छ भन्ने भावमा यसलाई स्थित गरियो। तर जनताको आत्माले यो कुरालाई स्वीकार गरेको थिएन। भारतवर्षमा बस्ने सम्पूर्ण गोर्खाहरू आफ्नो राज्य नहुँदाखेरि पिल्लिएर बसिरहेका थिए, पीडित भएर बसिरहेका थिए, चारैतिर उपेक्षाहरूद्वारा उपेक्षित भइरहेका थिए। यस अवस्थामा फेरि 2007 सालमा दोस्रो पल्ट भारतमा गोर्खाको अस्तित्व कायम हुनुपर्छ, गोर्खाको स्वराज्य हुनुपर्छ, गोर्खाको आफ्नै छुट्टै पहिचान हुनुपर्छ भन्ने ठुलो महत्त्वपूर्ण प्रश्नलाई लिएर बाटो, सडक, खोला, नाला, भिर, पहरा, धुप्पी घारी, अलैँची घारी, चियाबारीका मुना बुना, चियाबारीका जरा जरा अनि गरिब श्रमिक, शिक्षक, कामगारी जम्मै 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 भारतवर्षभरि छरेर बसेका गोर्खाहरूले फेरि गोर्खाल्यान्डको आवाजलाई बुलन्द पारेर यो अगाडि बढेर गयो। त्यसैलाई गोर्खाल्यान्ड प्राप्ति गर्नुपर्छ भनेर बनिएको 2007 सालको यो जुन चाहिँ स्थापना दिवस छ, गोर्खा जनमुक्ति मोर्चा पार्टीले यो तय गरेको छ र आजसम्म हाम्रो युद्ध थामिएको छैन। हामी गोर्खाल्यान्ड राज्य प्राप्त गर्नको निम्ति एक भएर के विद्यार्थी, के वृद्ध, के नानी, के नारी, के सबै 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 हामी भएर अगाडि बढिरहेको छौँ।
अनि उपस्थित हुनुभएका हाम्रा नारी मोर्चा सबै बुथबाट आउनुभएका हाम्रा गोर्खा सन्तानलाई मेरो यहाँबाट आजको दिनमा सम्बोधनमा राख्दै आज यो कुरो किन राखियो, आज किन गरियो भन्ने चिज एउटा तपाईँहरूलाई 13 वर्ष पुग्दाखेरि तपाईँको यात्रा कति कठिनाइ लाग्छ र हामी जुन चाहिँ GNLF मा पर्दाखेरि हामी कति पनि समर्थन आएको थिएनौँ र हामी 9 महिना 10 महिना मात्र भयो र हामीले यहाँ भित्र पसेर हेर्दाखेरि धेरै कठिनाइ लाग्छ राजनीतिक यो भित्र। र आज कस्तो समस्यामा परिरहेका छौँ दार्जिलिङ, यो समस्यालाई आज सफल बनाउनको लागि अनित सर अनि विनय तामाङ यहाँसम्म गोर्खा जातिलाई बचाउनको लागि उहाँहरूले आज सङ्कल्प लिनुभएको छ र आज यही भेला हो, हामी एक भएर गोर्खाल्यान्ड अनि यहाँका जनतालाई के एउटा दिनुपर्ने भन्ने कुरोहरू लिएर अगाडि बढिरहेका छन्। यही हो आजको सङ्कल्प गरौँ, हामी एक भएर हामी गोर्खा जातिलाई बचाउँ र आज यही मेरो भनाइ छ। आज सबै एक भएर सत्यको बाटो हामी लागौँ। आज यही हो हाम्रो सङ्कल्प आजको दिनमा। र कसैलाई नराम्रो चिज नभनेर हामी सब पार्टी एक भएर कुनैलाई राम्रो काम देखाउने प्रयास गर्ने अगाडि बढेर जाउँ भन्ने मेरो प्रयास छ र यति भन्दै मेरो छोटो वक्तव्य यहीँ।